नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक आत्मिक अभिवादन। मानिस चोखो र जुठो, पवित्र र अपवित्र, शुद्ध र अशुद्धको कुरा गर्छन्, होइन त? यी कुराहरू हाम्रो शारीरिक जीवनसित मात्र सम्बन्धित नभएर आत्मिक जीवनसित पनि सम्बन्धित छन् भन्ने कुरा के तपाईलाई थाहा छ? म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायद्वारा 27 वर्षदेखि अनवरत रूपले प्रसारणमा रहेको एकमात्र नेपाली नौलो कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, दुवै हात जोडेर तपाईलाई निरन्तर म धन्यवाद भन्छु, किनभने यत्रो लामो यात्रामा तपाईले साथ दिनुभएको छ। मैले यस्ता श्रोता मित्रहरूलाई पनि भेट्टाएको छु जसले भनेका छन्, तपाईँको यो कार्यक्रम म सानो छँदा मेरा बुवा आमाले धेरै सुन्ने गर्थे र आज म ठुलो भइसकेँ र आज पनि त्यही आवाज, त्यही कार्यक्रम म सुन्ने गर्छु। जब म यस्ता कुराहरू, गवाहीहरू सुन्छु, म हृदयदेखि नै परमेश्वरलाई धन्यवाद दिन्छु र तपाई तमाम श्रोताहरूको सेवामा यसरी संलग्न हुन पाउँदा मेरो निम्ति ठूलो इनाम भएको छ। परमेश्वरले निरन्तर तपाईलाई आशिष देऊन्। आउनुहोस्, एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नु हो सदा, तपाईँकै पूर्ण हो शिक्षा, राज गर्नु हो सदा, तपाईँकै पूर्ण हो शिक्षा। महान प्रभु तपाईँको प्रेम अति गहिरो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च छ यो, निकम्मलाई चुनेर जीवन दान दिनुभयो। इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै हो मेरो, इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै हो मेरो, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नु हो सदा।
चोखो, पवित्र र शुद्ध कुराहरू हामीलाई मनपर्छ। जुठो, अपवित्र र अशुद्ध यी कुराहरूलाई हामीले पछि सार्छौँ। फोहोर हिलोमा लडीबुडी गर्दा फोहोर भइन्छ, अशुद्ध भइन्छ, होइन त? नुहाई धुवाई नगरी त कसैले घरभित्र पस्न पनि दिँदैनन्। शरीर सफा छ भने मन पनि त्यसै त्यसै खुसी भएर आउँछ। कति मानिसहरूको बिहानै बिहानै नुहाउने बानी हुन्छ। यो एउटा राम्रो बानी हो, तर चिसो ठाउँमा बस्नेहरूको निम्ति भने बिहान नुहाउन आया निकै गाह्रो पर्छ, चिसोमा है निकै गाह्रो हुन्छ। मानिसको शरीर स्वस्थ राख्न नुहाई धुवाईको जरुरी पर्छ। नित्य रूपले हामीले हाम्रो शरीरलाई नुहाई धुवाई हामी गर्छौँ। तर मानिस शरीरमा टाँसिने फोहोर मैलोको कारण मात्रै अशुद्ध हुँदैन, उसको मनको अवस्थाको कारण पनि अशुद्ध अपवित्र हुन्छ। के तपाईँले यो कुरा विचार गर्नुभएको छ? प्रभु येशू यस संसारमा हुनुहुँदा पनि मानिसहरूको आफ्नै आफ्नै परम्पराहरू थिए, रीतिथिति चलनहरू थिए। कतिपय परम्पराहरू हामीलाई काम लाग्छ, ती धेरै राम्रा छन्, जस्तै सरसफाई सम्बन्धी परम्पराहरू। भोजन गर्न अघि हात गोडा धुनु एउटा राम्रो परम्परा हो। मानिसले शरीरद्वारा पालन गरिनुपर्ने परम्पराहरू बनाउँछ, तर मन वा आत्माले पालन गर्न पर्ने परम्पराहरू बनाउँदैनन्। कसैले बनाए पनि ती पालन गरिएको वा नगरिएको अरूले थाहा पनि पाउन सक्दैनन्। प्रभु येशूको समयमा ती बेलाका धर्मगुरुहरूले धेरैवटा परम्पराहरू, नियमहरू, थिति विधिहरू बनाएका थिए। परम्पराकै सम्बन्धमा धेरैपल्ट वाद विवादहरू उत्पन्न हुन्थ्यो। त्यस्तै एउटा घटना हामी मत्ती रचित सुसमाचार 15औं अध्यायको 1 देखि 20 खण्डसम्म तपाईसित बाइबलबाट पढेर सुनाउँदैछु। त्यहाँ यसरी लेखिएको छ, यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशू कहाँ आए र भने, तपाईका चेलाहरूले पुर्खाहरूको परम्परा किन भङ्ग गर्दछन्? किनकि तिनीहरू खाना अघि आफ्ना हात धुँदैनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि त किन आफ्ना परम्पराको खातिर परमेश्वरको आज्ञा भङ्ग गर्दछौ? किनकि परमेश्वरले भन्नुभएको छ, आफ्ना बुवा आमाको आदर गर र बुवा र आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय मारिनुपर्छ। तर तिमीहरू चाहिँ भन्दछौ, जसले आफ्ना बुवा र आमालाई भन्दछ, तपाईँले मबाट जे प्राप्त गर्न सक्नुहुन्थ्यो सो परमेश्वरलाई चढाइएको छ, त्यसले आफ्ना बुवाको आदर गर्नु पर्दैन। यसरी तिमीहरूले आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई बेकम्मा गराएका छौ। पाखण्डी हो, यशैयाले तिमीहरूका विषयमा ठिकै अगमबाणी बोले, यस जातिले मलाई ओठले मात्रै आदर गर्छ, तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थैमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। उहाँले मानिसहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, सुन र बुझ, जे मुखबाट भित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर जे मुखबाट बाहिर निस्कन्छ त्यसले मानिसलाई अशुद्ध पार्छ। यसपछि चेलाहरू आएर उहाँलाई भने, के तपाईँलाई थाहा छ फरिसीहरू तपाईँका कुरा सुनेर चिडिएका छन्? तर उहाँले भन्नुभयो, स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उखेलिनेछ। तिनीहरूलाई छोडिदेऊ, ती दृष्टिविहीन अगुवाहरू हुन्। दृष्टिविहीनले दृष्टिविहीनलाई डोर्यायो भने ती दुवै खाल्डोमा पर्नेछन्। पत्रुसले उहाँलाई भने, हामीलाई यस दृष्टान्तको अर्थ बताइदिनुहोस्। उहाँले भन्नुभयो, के तिमीहरू पनि अझै अबुझ छौ? के तिमीहरूलाई थाहा छैन? जे मुखभित्र पस्छ त्यो पेटमा गइहाल्छ र बाहिर निस्किहाल्छ। तर जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन् र तिनैले मानिसलाई अशुद्ध तुल्याउँछन्। किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाही र निन्दा बाहिर निस्कन्छन्। यी कुराहरूले चाहिँ मान्छेलाई अशुद्ध पार्छन्, तर हातै नधोई खानाले उसलाई अशुद्ध पार्दैन। भर्खरै मैले तपाईसित परमेश्वरको वचन मत्तीको सुसमाचार 15 अध्यायबाट पाठ गरेँ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, प्रभु येशूले भोजन खान अघि हात नधोए पनि हुन्छ भन्नुभएको होइन, तर उहाँले हात धुनुभन्दा पनि महत्त्वपूर्ण कुरा अर्कै छ बुझाउनु भएको। हामीले भोजन गर्न अघि हात नधुँदा हामी अशुद्ध हुँदैनौँ, तर निश्चय हामी चाहिँ बिमार जरुर बन्छौँ, किनकि हातमा फोहोर टाँसिएका हुन्छन्। हात नधोई भोजन खाँदा ती फोहोर कुराहरू भोजनसँगै पेटमा पुग्छन् र हामी बिमार हुन्छौँ।
भोजन गर्न अघि निश्चय हात गोडा धुनुपर्छ। वास्तवमा यस्तो कुराको धर्मसँग, आस्थासँग गोरु बेचेको साइनो पनि पर्दैन। व्यर्थै ती बेलाका धर्मगुरुहरूले तिनलाई आस्था र धर्मसँग जोडेका थिए। ती मानिसहरू बाहिरी बाहिरी कुराहरू गरेर धर्मी चाहिँ देखिन चाहन्थे, तर तिनीहरूको मनको अवस्था भने अर्कै किसिमको थियो। यसै कारण उहाँले भन्नुभयो, यस जातिले मलाई ओठले मात्रै आदर गर्छ, लबर लबरको भक्ति, ओठले लबर लबर गर्ने, तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। बाहिर नियम विधिहरू पालन गरेर कोही पनि धर्मी ठहरिन सक्दैन। वास्तवमा मानिसको मन शुद्धिकरण हुनुपर्छ। यही कुरामा प्रभु येशूले महत्त्व दिनुभयो, जोड दिनुभयो। उहाँको वचनबाट हामी के बुझ्छौँ भने मानिसहरू बरु उसको मनको अवस्थाको कारण धेरै अशुद्ध हुन्छ। मनभित्र दुष्टता भरिएको हुन सक्छ। सायद तपाईँलाई यो कुरा थाहा छ कि मानिसले कुनै पनि कुरा वा काम गर्न अघि आफ्नो मनमा त्यसबारे विचार गर्छ, सोचेको हुन्छ। असल काम गर्नु अघि आफ्नो मनमा विचार गर्छ, खराब काम गर्न अघि आफ्नो मनमा विचार गर्छ। मनमा विचार गरिसकेपछि मात्र उसले काम गर्दछ। यसकारण मनमा खराब र दुष्ट विचार आउँछ भने त मानिस बाहिरी रूपमा नुहाए पनि अशुद्ध नै हुन्छ, होइन त? मानिसको मन शुद्ध हुनुपर्छ। जीवित परमेश्वरले मानिसको मनलाई हेर्नुहुन्छ, बाहिरी रूपलाई होइन। येशूले भन्नुभयो कि खानेकुराले मानिसलाई अशुद्ध पार्दैन, किनकि त्यो पेटमा जान्छ र मल बनेर बाहिर निस्कन्छ, तर मुखबाट बाहिर निस्कने कुराहरूले मानिसलाई अशुद्ध पार्दछ। म यो भन्न चाहन्छु कि खानेकुराहरू पनि कति त हानिकारक हुन्छन्। कति खाने कुराले मानिसको इज्जत समेत नष्ट पार्छ। मद्दले मानिसको पैसा मात्रै लाँदैन, तर इज्जत सम्मान पनि लैजान्छ अनि सुस्वास्थ्य पनि लैजान्छ। अरू पनि नराम्रो कुराहरू छन् जुन कुरा हामीले खान हुँदैन, त्यसको लतमा हामी पर्न हुँदैन। मान्छे कति खन्चुवा हुन्छन्, कतिजना भुँडे भइसकेका हुन्छन्। कोही मानिस मातेर पवित्र स्थलतिर जाँदैन, तर मातेर उसले ईश्वरको आराधना पनि गर्दैन, किनकि त्यसो गर्नु अनुचित हो। कसैले त्यसो गरे उसको बेइज्जत नै हुन्छ। अर्को कुरा, मद्दले त शरीरलाई नाश नै पार्छ। हिजोआज कति मानिसहरू नसालु औषधिहरू खान्छन्, त्यो पनि बहुत दुःख लाग्दो कुरा हो, खराब कुरा हो। यी कुराले मानिसलाई अशुद्ध नपारे पनि शरीरको चाहिँ हानि जरुर हुन्छ, शरीर बिग्रन्छ। यस्तो कुरादेखि तपाईँ म टाढै बस्नुपर्छ। कोही कोही यस्ता कुराको पछि लागेर जीवनलाई नै खत्तम पारिसकेका छन् र कतिजना त चिहानमा पुगिसकेका छन्। येशूले भन्नुभयो कि मुखबाट बाहिर निस्कने कुराहरूद्वारा मानिस अशुद्ध हुन्छन्। पवित्र बाइबलमा एक ठाउँमा यस्तो भनिएको छ, हृदयमा भरिएका कुराहरू नै मुखले बोल्दछ। यो कुरा 16 आना साँचो होइन त? हामीले आफ्नो मनलाई शुद्ध र पवित्र राख्नुपर्छ, तब पो परमेश्वरले हामीलाई स्वीकार गर्नुहुन्छ। देखावटीका निम्ति बाहिरी बाहिरी धार्मिक कार्य गरेर हामीलाई केही पनि फाइदा हुने छैन, किनभने परमेश्वरले त हृदय नै हेर्नुहुन्छ। हृदयको उब्जने खराब विचारहरूलाई तपाईँ र मैले हटाउनुपर्छ, किनकि कुनै पनि गलत कामको सुरुवात त्यहीँबाट हुँदछ। हुन त असल कामहरू पनि त्यहीँबाट नै सुरु हुन्छ। यसकारण हामीले बाहिरी रूपमा पालन गर्ने यी कुराहरूलाई भन्दा बरु ती कुराहरूलाई ध्यान दिनुपर्छ जुन कुराहरूले हामीलाई, तपाईँ मलाई जीवित परमेश्वरको अगाडि पुर्याउँदछ। कुनै अर्थ न व्यर्थका कुराहरू पालन गरेर केही पनि फाइदा हुँदैन। मानिसले बनाएका तरिकाहरूबाट ईश्वरलाई प्राप्त गर्न सकिँदैन। ईश्वरलाई प्राप्त गर्नका निम्ति हामीले चाहिँ उहाँकै नियम र परम्परालाई मान्नुपर्छ। अनि ईश्वरको नियम यो हो कि हामीले आफ्नो मनलाई वा हृदयलाई शुद्ध राख्नुपर्छ। परमेश्वरले तपाईँ र मलाई यस कुरामा सहायता गरून्। भर्खरै हामीले चोखो, जुठो, पवित्र, अपवित्र, शुद्ध र अशुद्ध विषयमा कुराकानी गर्यौं। तपाईँ र मेरो जीवनको केन्द्रबिन्दु हाम्रो हृदय हो। हृदय, यस हृदयलाई हामीले जोगाउँ, बचाउँ, हाम्रो विश्वासलाई हामी कायम गरौँ, परमेश्वरको नजिकमा निरन्तर रहौँ। परमेश्वरले प्रशस्त आशीर्वाद देऊन्।